पौडी खेल्नेहरूको भिड यसरी यो खोलामा। रिजर्भ ट्याङ्की छेउमा यो निशानेबाट अस्ति श्रमदान मार्फत ल्याइएको पाइपहरू लगायत अरू पाइपहरूको अवस्था यस्तो बनाएछ। धानबारी यो चाहिँ यो रिजर्भ ट्याङ्की बचाउनको लागि लगाइएको वाल र यसले जे होस् निकै काम गरेको अवस्था छ। अस्ति यहाँ कुद्दै थियो खोला, अहिले यता कुदेछ। सर्दो नामै सरी भन्छ।
फ्याउरी लगाएको
के छ हजुर, फ्याउरी लगाउँदै हुनुहुन्छ?
यो चाहिँ तपाईँको माटो थुपारिएको थियो, त्यसलाई अलिक मिलाउने जमिन गड्डी
अनि के छ हजुर, तपाईँ त पुरानो मान्छे, हाम्रो मेयर साहबको समर्थक मध्येको, अनि पार्टी आउने भयो त?
पुरानो हो सबै, तर काम नयाँ नयाँ छन् है, नयाँ एकदेखि अर्को, अर्कोदेखि अर्को नयाँ काम थपिँदैछ। नयाँ काम थपिने नै विकास नयाँ थपिँदै जानु हो।
अनि पार्टी आउने भयो त सर? अब
अब ठिक छ, welcome. तपाईँ हाम्रो खुसीको कुरो, धराने जनता र नेपाली जनताको खुसीको कुरो। तर किन धराने जनता भन्यो भने अब यो चाहिँ श्रमदान धरानबाट उत्पत्ति भएको जुन श्रमपिता हर्कराज राईद्वारा चाहिँ एउटा श्रमको अभियान सुरु भएकोले गर्दाखेरि उहाँलाई नै हामी श्रमपिता भनेर मान्छौँ।
कति
त्यही भएकोले गर्दाखेरि विकासको लागि श्रम अपरिहार्य छ। श्रम सँगसँगै पार्टीको नि आवश्यकता नेपाली जनताले महसुस गरेको हुनाले होइन पार्टी खोल्नु एकदम जरुरी छ।
आवश्यक देखियो? किन तपाईँलाई यसो विचार गर्दाखेरि आवश्यक देखियो जस्तो लाग्छ हजुर?
होइन, त्यही त यो आवश्यक हुनुको अघि मैले भनेको होइन, यो विकासको लागि नि, विकासको लागि यो पार्टी भन्दाखेरि यो पुरानो जुन पहिलेको हाम्रो यो पार्टी छ नि, त्योभन्दा छुट्टै खालको पार्टी। यसलाई चाहिँ अब हर्क साम्पाङ ए रिभोल्युसन भनेर अब भनिराख्नु भएको छ होइन।
बिल्कुल फरक।
त्यसमा पनि अब हामी सिधा सादाले बुझ्ने हो भने यसलाई के भन्ने, श्रम पार्टी भनेर भन्दा पनि हुन्छ। किन यसमा कार्यकर्ता हुँदैन यो भनेर अब मेयर साहबले भनिसक्नु भएको छ, सबैलाई जानकारी गराइसक्नु भएको छ। यसमा कार्यकर्ताको ठाउँमा श्रमदाता, अनि त्यो भएकोले गर्दाखेरि नि
श्रमदातै भयो नि, कार्यकर्ता त हो नि अब हेर्दाखेरि होइन।
होइन त्यो हो। तर पनि नि काम गर्ने श्रम गर्ने मात्रै कार्यकर्ता हुन्छ क्या। तपाईँको कोही चाहिँ तपाईँको म श्रमदाता हुँ जस्तै गफ गरेर बस्छ भने ऊ कार्यकर्ता पनि भएन, श्रमदाता पनि भएन। कार्यकर्ता हुनको लागि श्रम गर्नु पर्यो होइन, अनि श्रम गरिसकेपछि मात्रै ऊ चाहिँ तपाईँको अब त्यसलाई अब अरूले श्रमदाता कार्यकर्ता भन्छन् भने हाम्रो यो हर्क साम्पाङ ए रेभुलेसन ग्रुपमा चाहिँ श्रमदाता भनेर जानकारी गराइसक्नु भएको छ सबैलाई।
त अस्ति छलफल पनि भयो नि, त्यही सम्बन्धी नै भयो होइन सर?
त्यही सम्बन्धी भयो भन्ने जानकारी आयो, तर म अनुपस्थित थिएँ विशेष आफ्नो कारणले गर्दाखेरि म सहभागी हुन सकिनँ त्यहाँ होइन।
भनेपछि अब तपाईँ पनि पुरानै होइन, अब मेयर साहेबको एउटा समर्थक मध्येको एक, कतिपय समर्थकहरूले चाहिँ पार्टी नखोलेको भए हुन्थ्यो, एउटा स्वतन्त्र भनेको स्वतन्त्रै हो भन्ने किसिमले अहिले त्यसरी पनि गरिराखेका छन्,
होइन, अब यसमा तपाईँको नि धेरै मान्छेहरूको आफ्नै विचार हुन्छन् होइन, धेरै विचार हुन्छन् होइन, तर त्यसमध्येबाट निखारिएर आएको जुन मेन विचार कतिको महत्त्व छ
त्यो नै निर्णायक
र कतिको आवश्यक छ भन्ने कुरो हो होइन। अब त्यसमा धेरै फाइदा बेफाइदाहरू छन् नि। पार्टी नहुँदाखेरि कस्तो खालको समस्या भोग्नुपर्छ र पार्टी हुँदाखेरि कस्तो खालको सुविधाहरू पाइन्छ भन्ने कुरोहरू हुन्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि अब बुझ्नेले होइन कुन हिसाबले बुझेको छ, अब हाम्रो बुझाइमा चाहिँ विकासको लागि भनौँ न अब श्रमदान अपरिहार्य छ है। त्यही श्रमदान गर्नका लागि हामीले पार्टी खोल्नु पर्ने, किन भन्दाखेरि श्रमदानलाई एउटा यस्तो भनौँ न सीमित ठाउँमा जस्तो मात्रै भइरहेको छ। हुन त धेरै ठाउँमा अहिले काठमाडौँदेखि लिएर झापा, बिर्तामोड होइन, दहमक, धनकुटा धेरै ठाउँतिर अब श्रमदान सुरु भइसकेको छ। तर पनि अरू बृहत रूपमा देशव्यापी रूपमा विकास गर्नका लागि चाहिँ पार्टी खोल्नै पर्ने कुरो भइरहेको, जरुरी भइरहेको छ।
जरुरी देखियो।
अब त्यसमा धेरै कारणहरू, राजनीतिक कारणहरू हुन्छन्। तपाईँको अब स्वतन्त्र भन्न बित्तिकै तपाईँको पार्टी नखोल्दाखेरि स्वतन्त्र भनिन्छ। स्वतन्त्र भन्न बित्तिकै धेरै सुविधाहरूमा अहिले अब धरानको बजेटमै भनौँ न होइन, स्वतन्त्र भन्छ, अहिलेसम्म पास भएको छैन। काठमाडौँकै कुरो गरौँ, अहिलेसम्म पास भएको छैन। यस्ता धेरै ठाउँ छन्। हुन त यहाँ मात्रै नभनौँ, अरू पार्टी भएको ठाउँहरूमा नै धेरै ठाउँहरूमा अब त्यस्तो पास नभएको कुरोहरू सुन्नमा आइरहेकै छन् होइन। तर अब यत्रो राजनीतिक कुरोहरू त अब हामीले गरेर फाइदा पनि छैन र आवश्यक पनि छैन। तर हामीलाई मेन कुरो भनेको एउटा विकासको, हामीले चाहने भनेको विकासै हो। त्यो विकास चाहिँ हाम्रो यही पार्टीमा देख्दैछौँ। त्यही भएकोले गर्दाखेरि आधिकारिक पार्टी खोल्नु पर्यो। यो पार्टी पनि एउटा श्रमदान पार्टी पनि पार्टी नै, श्रमदान पार्टी भनौँ न हामीले नबुझ्ने भाषामा होइन, साधारण भाषामा भन्ने हो भने, तर आधिकारिक हुन चाहिँ अति आवश्यक छ।
ल हवस् सर, धन्यवाद।
हस् सर, हस्, मैले जानेको त्यति शब्द
होइन ठिक छ सर, तपाईँको आफ्नो निजी धारणा।
त्योभन्दा धेरै जान्न पनि हुँदैन, विवाद हुन्छ।
ल हवस् सर, हवस्। ल यसरी श्रमदान भइरहेको छ आज।
यसरी फाल्नु न, बिचराहरूले बोरा पनि फ्याँक्नुहुन्छ। यसरी काम गर्नुपर्छ यस्तो।
तपाईँ पनि जोडिनु हो।
आज कति दिन भयो? आज हामी कति दिन भयो? 10-11 दिन भयो। गरेको त्यति दिन भयो। के का जोडिनु भयो भने?
सुरुदेखि नै हो।
त्यो दिन भयो भन्नु त।
ल है ल है ल है,
एक दिन पनि छुटेको छैन फेरि हाम्रो नियमित 11 बजीदेखि 3 बजीसम्म।
नियमित चाहिँ छ,
तर घरिघरि चाहिँ पानीले डिस्टर्ब गर्दैछ।
गर्दैछ हो,
पानीले डिस्टर्ब गरिरहेछ। काम चाहिँ यसरी नै निरन्तर श्रम गरेन भने त हुँदैन नि त, श्रम गर्नु पर्यो नि।
पसिना निस्किन्छ
पसिना निस्किन्छ, मान्छे जिम जान्छ होइन, हामी जिम जानु पर्दैन।
हो
एक्सर्साइज बडी बन्दैछ क्या हाम्रो यहाँ बडी।
बढी। ल यसरी काम गर्दै हुनुहुन्छ धमाधम।
उचाल्नु न त्यसरी होइन हौ, त्यसो नगर्नु।
ल है ल है ल, यहाँ चाहिँ माछा पोखरी बन्न लागेको हो र यसरी माछा पोखरीको लागि चाहिँ काम भइरहेको छ धमाधम। ल आजको उपस्थिति निकै भव्य छ माथिदेखि।
म यहाँ धन धान के के भन्दैछु है।
ल भन्नु भन्नु, अब बोल्दै हुनुहुन्छ।
अनि यहाँ एउटा सत्य फर्काउनु भएको छ है मेयर साहबले, सबैलाई खुसी।
अनि हजुर
तपाईँहरूले पनि कति परिश्रम गर्नुभएको छ, हातमा हात साथमा साथ दिनुभएको छ होइन, सबै कुरोमा टेको दिनुभएको छ।
हजुर।
उनीले हैसियत गरेको ठाउँमा है भनेको ठाउँमा हैसियत दिनुभएको छ र झन् माथि पुग्नु
हर्क साम्पाङ जस्तो काम गर्ने खोटाङतिर छ कि छैन आमा? छन् होला है, त्यता पनि विकास त भएको छ नि,
त्यति त छैन, तैपनि छ भन्नु पर्यो अलिअलि,
यतिको त काम गरेको छ नि होइन?
अलिअलि अलिअलि छ भन्नुपर्छ। तर अब हर्क साम्पाङ गएर खोटाङमा पनि गर्नुपर्छ, जे भए पनि पहाड क्षेत्रमा अब अलिकति विकास गर्नुपर्ने छ, त्यता पनि जानुपर्छ भन्ने आशा छ।
हजुर हजुर
पछि खेती धानको रुखहरू जे भए पनि पुगेको ठाउँ अलिक राम्रो हुन्छ। यत्रो धरान बनाउनु भयो, यो धरानमा त कसैले देख्नु सक्दैन यो हर्क साम्पाङलाई त। अहिले गरी खानेलाई त एकदमै लडाउनु सक्दैन गर्छ नानी।
हजुर
अहिले आमा कुरा गर्नु मान्दैनन्, त्यो त्यसले के गर्छ र केही गर्दैन भन्थे, नाक दुख्थ्यो होइन।
अँ अँ
अनि नपत्याएको खोलाले बगाउने रहेछ। अहिले हर्क साम्पाङले
काम गरेर देखायो नि होइन?
काम गरेर देखाउनु भयो। अब चाहिँ राजा पनि हुनुपर्छ भन्छु म त। किन भन्नु त, पहिला किराँत राजा थियो, मेरो बुवा 100 वर्ष बाँचेर मर्नुभयो, 4 वर्ष भयो बुवा मरेको, 100 वर्ष बाँचेर।
हजुर, किन चाहिँ भन्नु? ए अँ हजुर
मैले स्याहार्थेँ, बुवाले भन्थ्यो किराँत राजा थियो हाम्रो, शक्तिशाली थियो, त्यो नगर भनेपछि फट्ट नहुने, त्यो गर है भनेपछि भइजाने, शक्तिशाली थियो अरे किराँत राजा।
पहिला
अनि हाम्रो बाजेहरूले त रकम कलम उठाउँथ्यो, खेत बारीको होइन, सबैले राई तालुकमा त्यो रकम उठाउँथे, उता ओखलढुङ्गा बुझाउनु लान्थे।
हजुर
अनि पछि पछि कसो कसो उनीहरूले हात खसाए, रकम कलम बारीको घरको धुरी कर उठाउँथ्यो, सब पुऱ्याउँथ्यो।
हजुर
अनि पहिला राईको हातमा थियो, राजा पनि थियो त्यहाँ, पदमे भन्ने राई राजा थियो त्यति बेला। फेरि अर्को माथि सात तलादेखि पनि फलानेर झर्छ, त्यो पदमेको छोरा हो त्यो चाहिँ।
त्यतिखेर अँ हजुर
अन्त राजा किराँती पनि राजा हो भने केही विकास त गर्छ कि जस्तो लाग्छ क्या।
पहिलाको त्यो राजाले काम गरेको छ निकैले।
गऱ्यो नि त, उहाँ पाहाडमा ऐतुरो खगामा ठुलो टुँडिखेल खनायो, ठाउँ ठाउँ बाटो खनायो होइन।
अँ
के के गर गर नि, ठुलो ठुलो त्यहाँ कप्तानहरू थिए, खै के के थिए। कोही त सबै यो राईहरू राजा थिए, म पनि थाहा पाउँछु अलिअलि।
अहिले तपाईँले पनि देख्नुभयो, तपाईँ सानै हुनुहुन्थ्यो होला त्यो बेला।
हजुर, म सानो सानै थिएँ। अनि त्यो राजाले चाहिँ तर महा कडा क्या, त्यत्रो हो कि त्यति त्यतिदेखि फलाइदिएको झर्ने, अरूलाई पनि यहाँ फलान भन्ने त्यस्तो खालको राजा नि, खतरा राजा थियो।
कडा। ए अँ अँ खतरा थियो। भनेपछि हर्क साम्पाङ पनि राजा हुनुपर्छ भन्नुहुन्छ तपाईँ?
म त भन्छु कर्म कर्म मान्छे, हामीले मान्छेलाई हेर्नु हुँदैन, उसको कर्म हेर्नुपर्छ होइन।
हजुर
कर्म चाहिँ कर्म प्रधान बनाऊ, आफू प्रधान हुनु नखोज भन्छ क्या महान पुरुषले।
हजुर।
अनि हर्क साम्पाङ त राजा भए पनि योग्य छ, म त त्यही भन्छु।
तपाईँले खोटाङमै भोट लाउनु भयो कि यता आएर लाउनु भयो?
ल म त यहाँ धरानमा आएको त 30,000 कट्ठा जग्गा हुँदा किनेर बसेको मान्छे हो।
ए पहिल्यै नै।
म इतिहास सोध्नु न धरानको।
ए अँ भन्नुहोस् ल, इतिहास कस्तो थियो पहिला तपाईँ आउँदाखेरि?
धरानमा आउँदाखेरि 30,000 कट्ठा थियो जग्गा।
हजुर।
मलाई अब दलालले किन्नु लाउँदा 2 लाख बनायो।
2 लाख।
त्यति सिधा रहेछौँ हामी राई लिम्बू, सुन्नु है, सिधा रहेछौँ।
हजुर हजुर।
2 लाखको किन्नु लगायो, 15 धुर जग्गा 2 लाखमा किनेर अहिले घर बनाएर त्यति बेला बसेँ। अहिले त्यही जग्गा करोड काटिसक्यो।
करोड काटिसक्यो।
हजुर, अनि कति सिधा हामी राई लिम्बूलाई यो रिस गर्नु हुँदैन, कसैले पनि सिधा हुन्छौँ रहेछ, सुन्नुभयो।
हजुर।
अनि त्यति बेला घर बनाएर त्यहाँ बसेको, म त्यहीँ नै छु। खोटाङमा पनि अब दिजु बाजेहरूले जोडेको उतै छ खेतीपाती पनि
बेचबिखन गर्नुभएको छैन उता खोटाङतिर?
छैन छैन, कमाउँछन् खान्छन् सबैले, गरिब दुखीहरूले कमाऊ खाऊ भन्छु, मलाई पनि देऊ भन्छु।
कति सालमा आउनुभएको अरे यहाँ धरानमा चाहिँ?
अहिले 35-40 वर्ष हुन लाग्यो,
35-40 वर्ष हुन लाग्यो अरे। भनेपछि निकै रहेछ।
त्यति भयो, निकै भयो आएको।
साम्पाङले पार्टी खोलेपछि अब एक किसिम अहिले चर्चा त छँदैछ, के छ त दाजु, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, पार्टी त खोल्नुपर्छ। यो पार्टी नखोलेको त एउटा हाम्रो कस्तो हुन्छ भने एउटा तरकारीमा नुन नलागे जस्तो हुन्छ क्या। अनि त्यसले गर्दाखेरि पार्टी खोल्नुपर्छ। पार्टी खोल्ने सिद्धान्त एकदम राम्रो हो। पार्टी हामीलाई पार्टी खोलेपछि हरेक कुरामा काम गर्नु सजिलो हुन्छ। त्यसले गर्दाखेरि पार्टी खोल्नुपर्छ भन्नु म चाहन्छु। र हाम्रो अब धेरै छैन, अब पार्टीको नामीकरण गर्नु छिटो छिटै हुन्छ। अब नेरो नेरो आइसकेको छ छेउमा
भनेपछि तपाईँ पनि यसमा सहमत?
एकदम। त्यो त म त सहमति।
किन त्यस्तो केही समस्या छ र यो पार्टी नहुँदाखेरि त्यस्तो?
अहिले पार्टी नहुँदा समस्या छ, हुन्छ। यी कति हाम्रो साथीभाइहरूले बुझि पनि सक्नु भएको होला, कतिले बुझ्नु भएको छैन होला। तर पार्टी खोलेपछि सजिलो हुन्छ हामीलाई, त्यो वातावरणमा हरेक कुरामा सजिलो हुन्छ। अब प्रष्टै अब तपाईँको मिडिया अन्तर्गत भन्नुपर्दाखेरि अब हामीलाई मेन चौरासीमा पार्टी खोलेपछि सजिलो हुन्छ। अब पार्टी नखोल्दा म स्पष्ट म कति नबुझ्ने साथीभाइलाई म के पनि भन्न चाहन्छु भने नि, हाम्रोमा चुनाव चिन्हहरू पार्टी नखोलेपछि अलिकति त्यहाँ गडबड हुन्छ। पार्टी खोलेपछि त चुनाव चिन्ह एउटा हुन्छ, त्यसले गर्दाखेरि पार्टी खोल्नुपर्छ भन्ने चाहन्छु।
चौरासीमा नै जित्ने हिसाबको तयारी रहेछ नि त्यसो।
त्यो त त्यही हो। त्यही पनि मेरो चाहिँ विचारधारा है, अरूको विचारधारा कस्तो हुन्छ, मेरो चाहिँ विचारधारा चौरासीमा जित्ने होइन, जित्नै पर्छ नि। नजितेर त मैले त म भन्ने गर्छु कि हाम्रो 3 करोड दाजुभाइले चाहिँ सोच्नु भएन भने, यो कुरा बुझिदिनु भएन भने नि देश 50 वर्षमा पनि यो 50 त के हजारौँ वर्षमा देश यस्तो रहन्छ, यो देश यस्तै हुन्छ। तर यी अहिले हाम्रो यी स्वतन्त्र, अब हामीले चाहिँ स्वतन्त्र भएर अहिले काम गरिरहेको छौँ। हरेक कुरा हरेक हाम्रो 3 करोड जनताहरूले चाहिँ यो विषयमा बुझेर आउनुपर्छ र यो पार्टीमा लाग्नुपर्छ। तपाईँको यो पार्टीमा यो पार्टीले यसै गरी हामीले अभियान गरेर चाहिँ चलायौँ भने नि देश तपाईँको त 50 त होइन 25 वर्षमा यो देश बनिएन रहेछ र सुध्रेन रहेछ भने हेर्नुहोस्, त्यति बेला चाहिँ यो पक्का यो चाहिँ एकदम म ठोकुवाको साथ भन्छु, यसरी चलाइयो भने देश तपाईँको 25 वर्षमा अन्तर्राष्ट्र जस्तै पनि हुन्छ हाम्रो देश। अब धेरैले त भने हामीले सिङ्गापुर बनाउँछौँ, कुनै के जति बनाउँछौँ भने, तर उनीहरूको विचारहरू सिद्धान्तहरूले पटक्कै पहिलाको जस्तै सिद्धान्त भएको कारणले नै यो देश झन् साह्रो डमाडोल हुँदै गयो। तर अब सिद्धान्त भनेको यस्तो हुनुपर्छ र हाम्रो सिद्धान्त पनि त यो र देश बनाउनुपर्छ भने तपाईँको पारदर्शी हिसाबले हुनुपर्छ। म त के भन्छु भने नि चौरासीमा हाम्रो यही पार्टीलाई चाहिँ तपाईँ जनताले मन पराएर जिताइदिनु भयो भने नि 84मा लु 5 वर्षमा यो चमत्कारै गर्छु चाहिँ म भन्नु सक्दिनँ। तर त्यसको चाहिँ एउटा लिमिटेस एउटा चाहिँ मजाले 5 वर्षभित्रमा बाटो देखाइन्छ, अर्को वर्षमा देश बनाउनलाई एकदम तयारी हालतमा पुगिन्छ। यो चाहिँ म ठोकर साथ भन्छु।
जस्तो श्रमदान गरेर यस्तो ढुङ्गा बोकेर कसरी यो विकास हुन्छ भनेर अहिले प्रश्न पनि त्यो गरिरहेछन् धेरैले, त्यो त सुनि पनि राख्नु भयो होला।
त्यो त यस्तो हजुरको नबुझले चाहिँ त्यो कुरा भन्छ, पक्का भन्छ। तर बुझ साथीहरूले बुझेको छ भने विद्वान साथीभाइहरूले त्यो भन्नु चाहिँ एकदम गहिरो जिम्मेवारीहरू उनीहरूको पनि। र श्रमदान नगरेसम्म त देश त बनिँदै बनिँदैन। यो त फेरि दिमागले मात्रै देश बनिँदैन, तपाईँको कलमले मात्रै देश बनिँदैन। यो तिनवटा कुरा चाहिन्छ तपाईँको, दिमाग चाहिन्छ, कलम चाहिन्छ, अनि पाखुरी चाहिन्छ क्या तपाईँको। म त भन्छु के भने एक नम्बरमा पाखुरी हुनुपर्छ। त्यो दिमाग लाएर मात्रै हुँदैन के काम तपाईँको। पाखुरी छैन भने त्यो दिमागले त्यो यो ढुङ्गो दिमागले बोक्छ, बोक्दैन नि। यो ढुङ्गोलाई कसरी निकाल्ने हो भन्ने मात्रै दिमागले चाहिँ भेट्छ के, बोकेर लानु त त्यो दिमागले बोक्छ, बोक्दैन नि त। अनि त्यो कलम चलाम भन्छ नि, कलम चलाएर मात्रै यो ढुङ्गो त कलमले त झन् यो त केही हुँदैन। भनेपछि पाखुरी हो के तपाईँको देश बनिने भने पाखुरा। अन्तर्राष्ट्र पनि त्यसै बनेको हो र। त्यो पाखुरा चलाएको कारणले त चाइनामा अब अरू अब तपाईँहरू जस्तो युवाले त त्यति कुरा देख्नु भएन, हामीले त आँखाले देखेँ। चाइना हिजो अस्तिसम्म कुन हालतमा थियो, अहिले उहाँहरू जस्तो उहाँहरू एकै दिन बस्दैन, यस्तो श्रम त के चाहिँ गरेको छैन चाइनाले। हेर्नुहोस् त्यो हो नि त, त्यो त सबै पाखुराको हात, पाखुराको बलले र दिमाग लाउनुपर्छ। दिमाग चाहिँदैन म भन्दिनँ, दिमाग, कलम, पाखुरी यो तिनवटा कुरा मिल्नुपर्छ। र यो तिनवटा कुरा मिलेर पारदर्शी ढङ्गले काहीँ भ्रष्टाचार गरेन भने नि तपाईँको यो देश हाम्रो गरिब छैन। यो मुलुक हाम्रो सबैले भन्छ कि नेताले भन्छ गरिब देश छ, आयस्रोत त केही छैन भन्छ। हामी त बसेर अल्छी भएको कारणले पनि हाम्रो देश गरिब भएको एक, दुई अब नेताहरू पनि त्यस्तै देश चलाउनेहरू पनि त्यस्तै खालि भ्रष्टाचार मात्रै गर्ने भएकोले कारणले गर्दाखेरि त यो देश यस्तो भएको। म त होइन भने त हाम्रो मुलुकमा के छैन, हाम्रो देशमा के छैन अहिलेसम्म। तर अहिलेसम्म हाम्रो मुलुकबाट चाहिँ बेचेर ल्याउने अहिलेसम्म वातावरण मिलाएको छैन। देशमा थुप्रो छ हामीसँग चाहिँ बेच्ने, अन्तर्राष्ट्रलाई दिनु सक्ने चाहिँ हाम्रो देशमा छ, छैन होइन छ। तर हाम्रो यी विद्वान साथीहरूलाई नि म त भन्छु कि विद्वान साथीहरूले पनि यी कुरालाई चाहिँ अलिकति ध्यान नगरेरको कारणले गर्दाखेरि मात्रै हामीसँग के छैन, रुखपात छ, ढुङ्गा माटो यी दुनियाँ छ। अब हामीसँग अरू अहिले तत्काल निकाल्ने हाम्रो चाहिँ यी वातावरण फ्याक्ट्रीहरू पो छैन त हाम्रोमा। हामीसँग यी हरियो हरियो वन नेपालको धन भन्छ, अब कति प्रशस्ति रुख कुहेर गएको छ, त्यहाँबाट आइसरोत जानियो भने आइसरोत हुन्छ। यी ढुङ्गा माटो बालुवाहरू सबैबाट आइसरोत छ नि। तर हाम्रोमा त यहाँ चाहिँ तालमेल नमिलेको कारणले गर्दाखेरि मात्रै हो हाम्रो देश ठुलो त अब देश चलाउने नेताहरूको कमी कमजोरी छ। अर्को कुरो फेरि हाम्रो जनताको पनि त्यो पछि पछि त्यस्तै खालको कमी कमजोरी भएको कारणले गर्दा पो यो देशले दुःख पाएको त होइन भने सबैको बुद्धि पलाएर सबैले चाहिँ यसरी गरियो भने यो देश तपाईँको 25 वर्षमा यो देशको परिवर्तन एक नाम आउँछ भन्न चाहन्छु म मेरो तर्फबाट।
हजुरको नाम पनि दाजु अन्तिममा।
मेरो गोपाल राई, धरान 19। र यसरी नै परिवर्तन ल्याउनुपर्छ भन्ने मेरो सोच विचार मेरो अहिलेदेखि मात्रै होइन, धेरै पहिलादेखि नै देशमा केही श्रमदानबाट नै हाम्रो चाहिँ देश बनिन्छ भन्ने मेरो चाहिँ सोच विचार थियो। तर हामीलाई गाइड गर्ने मान्छे अब फेरि यो वातावरण मिलाउनु भनेको जनताले सक्दैन है, सरकारले नै वातावरण मिलाइदिनुपर्छ क्या तपाईँको। अहिले त हाम्रो स्थानीय सरकार एउटा हाम्रो हर्क साम्पाङ मेयर आउनुभएको कारणले गर्दाखेरि स्थानीय सरकारले वातावरण मिलाइदिनु भएको छ, त्यसमा जोडको तोड जनता पनि लागिरहेको छ। त्यसले गर्दाखेरि यो देश पक्का यो किसिमले चलाइयो भने यो तिनवटा कुरा लाएर कलाम, दिमाग अनि पाखुरी लगाइयो भने यो देश परिवर्तन छिट्टै हुन्छ।
ल हवस्, धन्यवाद विचारको लागि।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
ल धन्यवाद दाजु। उहाँ हुनुहुन्थ्यो यसरी थोरै उहाँले पनि विचार राख्नुभयो। र यता लावा लस्कर माथिदेखिको छँदैछ। यसरी सबैजना जुटिराख्नु भएको छ, खटिराख्नु भएको छ।
अब हाम्रो पर 4 नम्बरको होइन धनबहादुर भाइ चाहिँ अब अध्यक्ष 4 नम्बरको, उहाँ त पहिले हामी पनि पाइप तान्नु जाँदाखेरि उहाँ मास्क लगाएर जानुहुन्थ्यो, त्यतिखेर चिनिने थिए, मास्क लगाएर जानुहुन्थ्यो है, बिचरा डरले पार्टीको मास्क लगाएर जानुहुन्थ्यो।
अँ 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 पार्टीको डरले। अँ
अनि अस्ति उहाँ पाइप पुर्नु जाँदाखेरि खदामालाले पुरा पुर्दिने यसो यो भाइ त पाइप पुर्न आउनु तान्नु आउनुहुन्थ्यो मास्क अहिले मास्क खोल्दा पो चिनियो त नि। हेर्नुहोस् त, उहाँलाई त इच्छा थियो नि, त्यहाँसम्म गर्दो रहेछ।
पार्टीले त्यहाँसम्म गर्दो रहेछ,
तर जे होस् उहाँले पार्टीलाई पनि अलिकति एक छेउ राखेर होइन, देखाइदिनु भयो, एक छेउ राखेर जनताको लागि हो।
देखाइदियो, जनताको लागि आएको म भनेर देखाइदियो।
अब त्यही भन्छु, अब हाम्रो धनबहादुर भाइ होइन 4 नम्बर वार्डको, उहाँ चाहिँ अब मेयरमा हुनु 5 वर्षपछि हाम्रो यहाँको मेयर चाहिँ मन्त्री हुनु पर्यो, त्यही भन्छु।
प्रधानमन्त्री हुँदाखेरि के अरे धनबहादुर यहाँको मेयर हुनु पर्यो।
हुँदाखेरि ऊ मेयर हुनु पर्यो, उहाँ पनि काम गर्नुहुन्छ है मान्छे, किन मेरो छोरीकै गाउँकै हो क्या उहाँ।
ओहो,
त्यहाँ डिलदेखि एक हात भित्र। त्यता बाँडिदिनुहोस् त पहिला, अनि त्यसपछि त्यसलाई फेरि मिलाउनु पर्छ। होइन होइन, त्यताको डिलदेखि एक हात भित्र के यता तपाईँतिर एक हात यता भने के डिलबाट, एक हात यता, त्यो डिलदेखि एक हात यता राख्नु न ढुङ्गा। ल राख्दै जानुहोस् त ल। हो त्यहाँ सुरु वारपार राख्नुहोस् कि, त्यसपछि यसलाई सम्झाउने। यहाँ चाहिँ माथिल्लोमा बागचाल बन्छ होइन, यहाँ तल चाहिँ चेस बन्छ कि खेल्ने ठाउँ। चेसलाई झन्डै झन्डै आधी खान्छ चेसले होइन, अनि आधी चाहिँ फेरि बसेर हेर्ने ठाउँ हुन्छ नि। हजुर सेम त्यही हो कि, तर ढुङ्गा चाहिँ अलिक ठुलो भयो, ठुल्ठुलो ढुङ्गा राख्नुहोस्। हो त्यो त भत्काउनुपर्छ त्यो डिल सबै। तपाईँको मूल बाटो छ नि, मूल बाटो बनाउँदै त्यसको ब्रान्चहरू बनाउँदै अनि त्यसको छेउमा बन्ने संरचनाहरूलाई ठाउँ रेडी गर्दैछु कि तपाईँको अहिले चाहिँ त्यो हुँदैछ।
हजुर। बन्न चाहिँ अब यो माछा पोखरी भयो, अरू के के बन्दैछ अब?
त्यो माछा पोखरी, यहाँ टोयलेट, पब्लिक टोयलेट, अनि यहाँ चौतारीहरूलाई ठाउँ बन्दैछ।
हजुर हजुर
यो अहिले बनाउँदैको ठाउँ चाहिँ पछि चेसको लागि हो।
हजुर।
चेस र यो बलिङ भन्ने हुन्छ, एउटा त बलिङको लागि पनि हुनसक्छ।
ल
अनि त्यसपछि उता चाहिँ त्यो उयो हो तपाईँको माथि बागचाल, अनि यता चाहिँ अब यो यता एक्सर्साइज गर्ने ठाउँ हुन्छ, अनि यो चाहिँ तपाईँको यहाँ चाहिँ सबै बस्ने ठाउँहरू हुन्छ तपाईँको। त्यस्तो त्यसमा जाँदैछौँ अहिले चाहिँ सबै सम्याउने काम अहिले म्याक्सिमम् सम्याउने मिलाउने होइन, त्यसरी गर्दैछौँ
पछि यो होचो अग्लो जुन ठाउँहरू छ नि सर, यिनीहरू यस्तै हुन्छ जस्ता तस्तै, यो अर्ग्यानिक जस्तो छ त्यस्तै।
अहिले यही अनुसार राख्छु। हजुर हजुर त्यस्तै राख्छु। सेम त्यस्तै राख्छु।
ल हुन्छ सर।
हुन्छ।
उहाँ हुनुहुन्थ्यो गोपाल राई सर, हाम्रो डिजाइनर सर। अब यो जे होस् काम हुँदैछ धमाधम।
आशा बहिनी तल छ उमा।
गर्मी छ, गर्मीमा पनि खटिराख्नु भएको छ सबैजना। हाम्रो बाजे पनि आइपुग्नु भयो।
ए हजुर ल, मर्दा भारी फोक्सो लानुहोस्।
ल है सर, धमाधम छँदैछ, गर्मी छ, गर्मी छ फेरि
गर्मी घाम छ, ठ्याक्क निधारमा परिरहेछ होइन, तैपनि बोरा बोक्न छोडिएको छैन।
घाम पानी। त्यस्तै हवस् सर। ल है सर, गर्मी छँदैछ। ल आज के के छ त? अब रोटी भयो।
सेल, यो सेल दिने दिदी चाहिँ हाम्रै शङ्खसभा धर्मदेवी नगरपालिका अम्रा
हजुर हजुर।
तल नानी तल
को हुनुहुन्छ। दाइ चाहिँ खोटाङको।
अँ
यो केरा पनि दिनुभएको, चिसो पानी पनि हो उहाँले।
केरा चिसो पनि।
पानी पनि हो। यो चाहिँ यता हाम्रै हो।
भनेपछि आज सेल केरा, अरू यहाँ चाहिँ के के छ त यहाँ?
त्यहाँ बुफिङ गर्नुहुन्छ होला सरले।
यहाँ चाम्रे तरकारी होइन, अब यहाँ खोर्सानी, यहाँ तरकारी,
यहाँ चाम्रे तरकारी, तरकारी, यहाँ चाहिँ चाम्रे,
हजुर, माया धराने बेसार।
ए बेसार सहितको रहेछ चाम्रे।
खोकी लाग्छ यहाँ धुलोमुलो खाएर, अनि चट्टै निको हुने गरी माया धराने बेसार।
हो। र यसरी खाजा वितरण हुनेछ। आजको खाजा चाहिँ यस्तो छ,
माया धराने बेसार अलिक धेर परिगएछ होइन चाम्रेमा।
सेलरोटी सहित
कति राम्रो टिप्नु भएको छ।
सबैजनाको अब जाने तर्खरमा हो सबैजना। ल आज 3 बजीसम्म चाहिँ यहाँ श्रमदान हुने गर्दछ र यो 3 बजी पछाडि चाहिँ यहाँ केही जानकारी हुनेछ।
नमस्कार नमस्कार, बस्नुहोस् है, बस्नुहोस् एकछिन। यहाँ हाम्रो अब यसो गन्थन हुन्छ, यहाँ ब्रिफिङ हुन्छ।
ल यसरी सबैजना घरतिर फर्किराख्नु भएको छ।